कक्षा 10 को यस वर्षको पाठ्यक्रम चाहिँ कस्तो खालको आउँछ, पुरानै क्वेसनहरू आउँछ कि नयाँ खालको क्वेसनहरू आउँछ भनेर विभिन्न साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ। यसको बारेमा म परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार उहाँले के भन्नुभएको थियो जस्ताको त्यस्तै तपाईँहरूलाई म यहाँ स्क्रिनमा देखाइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म तपाईँलाई वाचन गरेर सुनाउँछु, एउटा पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, जसले गर्दाखेरि हामीले यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू सदैव तपाईँको लागि ल्याउनेछौँ है। अब विषयवस्तुतिर लागौँ। यो वर्षको एसईमा पाठ्यक्रम नयाँ हो, विषयवस्तु केही नयाँ हुन्छन् भने केही पुरानै पनि हुन्छन्। त्यसैले यो वर्ष नयाँ पाठ्यक्रम भएकाले केही न केही परिवर्तन चाहिँ अवश्य छ। नयाँ पाठ्यक्रममा पहिलो परीक्षा हुने भएकाले नयाँ किसिमको क्वेसन आउने हो कि भनेर चाहिँ आत्तिनु भएको छ भने त्यस्तो आत्तिनु पर्दैन। प्रश्नपत्रमा त्यस्तो फरक हुँदैन। परीक्षा नियन्त्रक नन्दलाल पौडेल भनेर उहाँले चाहिँ भन्नुभएको छ है। यहाँबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने यसपालिको एसई भनेको चाहिँ ग्रेडिङ सिस्टमबाट लागू हुँदैछ, यो कुरा तपाईँलाई थाहा छँदैछ। र तपाईँको पाठ्यक्रमहरू अलिकति चेन्ज भएका हुन् र क्वेसनहरू चाहिँ पुरानै हुन् क्या साथीहरू, क्वेसनहरू पुरानै हुन्, त्यस्तै प्याटर्नमा आउँछ, त्यस्तै खालको मोडल स्याम्पल क्वेसनहरू सेम आउँछ। र तपाईँलाई स्याम्पल क्वेसनहरू चाहिएको छ भने हाम्रा अघिल्ला भिडियोहरू हेर्नुहोला। हामीले प्रत्येक तपाईँलाई राखिरहेको छौँ, प्रत्येक सब्जेक्टको सब्जेक्ट वाइज हामीले क्वेसनहरू राखेका छौँ, तपाईँलाई एकदम हेल्प होस् भनेर चाहिँ राखेका छौँ। सक्दो सेयर गर्नुहोला र तपाईँ यति रति पनि नआत्तिनुहोला, फोकस गर्नुहोला, मजाले घरमा बसेर पढ्नुहोला है। नयाँ पाठ्यक्रममा तपाईँको परीक्षा भए तापनि क्वेसनहरू चाहिँ पुरानै आउँछन्, तपाईँहरूलाई जानेकै आउँछन्, तपाईँले पढेकै क्वेसनहरू आउँछन् र तपाईँले घोक्नतिर लाग्नुहोस्, मजाले पढ्नुहोस्, अध्ययन गर्नुहोस्, प्र्याक्टिस गर्ने कुराहरू प्र्याक्टिस गर्नुहोस्। यही नै म तपाईँहरूलाई साथीहरूलाई शुभकामना दिन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ त्यसको लागि धन्यवाद र भिडियोलाई सक्दो सेयर गर्नु, लाइक गर्नु, च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त नमस्ते।